हाम्रो बीचमा कृष्णबहादुर रोकाया हुनुहुन्छ, राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका प्रमुख सचेतक। तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु कृष्णबहादुर रोकायाजी।
ल धन्यवाद ऋषिजी, तपाईँको नेपाली बहस यो कार्यक्रममा तपाईँलाई पनि धेरै धेरै चाहिँ धन्यवाद र यो तपाईँको लोकप्रिय र अत्यन्त महत्त्वपूर्ण कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म सबैलाई स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु, जय नेपाल गर्न चाहन्छु।
जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ नेपाली बहसमा। कर्णालीका जनताहरूले यतिखेर तपाईँलाई सुनिरहेछन्, देशभरिको जनताले सुनिरहेछन्, कर्णालीको जनताले बढी सुनिरहेछन्। किन भन्दाखेरि कर्णाली विकट छ, कर्णालीमा विकास भएन। यसपटकको बजेटमा कर्णाली पनि कतिको अपेक्षामा पर्यो?
होइन ऋषिजी, हामीले सधैँ सधैँ उठाइरहेको कुरा के हो भने कर्णाली तपाईँको मानक सूचाङ्कको आधारमा सबैभन्दा पिछडिएको चाहिँ प्रदेश र तर प्रचुर सम्भावना भएको प्रदेश हो। त्यसकारण चाहिँ एक पटक राज्यले को सम्पूर्ण चाहिँ ध्यान चाहिँ कर्णालीतिर जानुपर्छ, कर्णाली प्रदेशमा जानुपर्छ र चाहिँ त्यहाँका कमसेकम चाहिँ तपाईँको त्यहाँको दुई तिनवटा कुरा अत्यन्त महत्त्वपूर्ण कुरा छ। त्यहाँको जलस्रोत, त्यसपछि त्यहाँको चाहिँ महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ पर्यटनको अवस्था, त्यसपछि त्यहाँका चाहिँ अमूल्य जडीबुटी, यो तिन चारवटा कुरालाई चाहिँ तपाईँको चाहिँ हामीले उपयोग गर्न सक्यो भने, राज्यले उपयोग गर्न सक्यो भने र कर्णालीको चाहिँ तपाईँको समग्र चाहिँ जनताको चाहिँ मुहार पनि फेर्न सकिन्छ र सँगसँगै कर्णालीको मात्रै होइन, त्यहाँको अपार चाहिँ जुन तपाईँको चाहिँ जलस्रोत छ त्यसलाई चाहिँ उपयोग गर्न सक्यो भने राज्यलाई नै चाहिँ फाइदा हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ यो कुरा बारम्बार चाहिँ उठाइरहेको हो। र यसमा पनि तपाईँलाई चाहिँ एउटा कुरा म स्मरण गर्न चाहन्छौँ र यो चाहिँ म चाहन्छु, यो गएको निर्वाचनमा अहिलेको वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जुन के अरे त्यो कर्णाली प्रदेशमा चुनाव प्रचार प्रसारको क्रममा जाने बेला उहाँलाई चाहिँ जुम्ला र त्यसपछि तपाईँको चाहिँ हुम्लाको सर्केघाटमा जाँदा त्यहाँ चाहिँ हामीले भनेका थियौँ कि तपाईँले यसपटकको सरकार भोलि बन्दै गर्दा, गठबन्धनको सरकार बन्दै गर्दा तपाईँले चाहिँ कर्णालीलाई चाहिँ तपाईँको चाहिँ ध्यान दिनुपर्छ र चाहिँ तपाईँको राज्यको ध्यान यहाँ पुग्नुपर्छ भन्ने कुरा हामीले गर्दै गर्दा उहाँले हाम्रो पार्टीको तत्कालीन के अरे हाम्रो पार्टीको उपसभापति र चाहिँ तपाईँको चाहिँ मुलुकको त्यति बेला चाहिँ नेतृत्व गरिरहेको नेपाली कांग्रेसको नेतृत्व गरिरहनुभएका चाहिँ उपरान्त तथा चाहिँ रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई उहाँले साँची राखेर भन्नुभएको छ जुम्लामा कि म पूर्णबहादुर खड्कालाई म साँची राखेर भन्न चाहन्छु र यसपटकको बजेट क्षतिपूर्ति सहितको बजेट हामी चाहिँ म चाहिँ दिन्छु भनेर उहाँले त्यो कुरा जुम्लामा गएर चाहिँ प्रतिबद्धता जारी गर्नुभएको छ। त्यस्तै प्रकारले हुम्लाको सर्केघाटमा गएर चाहिँ तपाईँको प्रतिबद्धता गर्नुभएको छ। तर चाहिँ त्यही कुरा चाहिँ हामीले बारम्बार चाहिँ दोहोऱ्यायौँ र चाहिँ मैले पनि राष्ट्रिय सभाको चाहिँ सम्मानित सदनमा मैले यो कुरा चाहिँ उठाएँ। यसपटकको बजेटमा क्षतिपूर्ति सहितको चाहिँ तपाईँको चाहिँ के अरे त्यो बजेट सरकारले दिनुपर्छ, सरकारको ध्यान चाहिँ जानुपर्छ।
होइन, सरकारले दिनुपर्छ, सरकारले दिन सकेन, सरकारको ध्यान गएन।
यसपटक चाहिँ भन्दा भन्दा तर यसपटक ऋषिजी सुन्नु न, यसपटक सुन्नु न मेरो कुरा, यसपटक पनि चाहिँ तपाईँको सरकारको ध्यान गएन र यहाँको कार्यक्रम हेर्दा माननीय चाहिँ अर्थमन्त्रीले चाहिँ पेस गरेको बजेटमा हेर्दा धेरै ठाउँ चाहिँ कर्णालीको त्यहाँ नाम लिएको छ, तर चाहिँ कर्णालीको नाम लिए अनुसारको त्यहाँ बजेट चाहिँ छुट्याएको छैन र अहिले पनि कर्णाली चाहिँ उपेक्षा गरिएको छ।
सुन्नुहोस्, सरकारको ध्यान गएन। तपाईँलाई थाहा छ कर्णालीमा धेरै पीडा छ, दुःख छ, त्यहाँको जनता समस्यामा छन्, विकास हुन सकेको छैन। कर्णाली आज परिवर्तनको पर्खाइमा छ। मैले बारम्बार भनेको छु, हेर्नुहोस् है, कर्णालीको बारेमा सबभन्दा बढी विषयवस्तु उठान गर्ने म हुँ।
हो,
तपाईँले सोध्नु, जीवनबहादुर शाहीलाई सोध्नुहोस्, किनभने कर्णालीको बारेमा मान्छेहरू बोल्न चाहन्थेनन्।
एकदम हो,
मैले सुरुदेखि नै कर्णाली आज हाम्रो देशको कर्णाली हो कि होइन प्रश्नहरू उठेको छ, होइन?
हो, हो,
अब तपाईँलाई थाहा छ बजेटमा चाहिँ सांसद विकास कोषको कुरा आयो, होइन?
हो,
बजेटमै अब समाहित भयो नि त, किन सर्वोच्चले रोक लगाएको थियो नि सांसद विकास कोषलाई, तर बजेटमा आयो यसपटक, किन आयो, कसरी आयो?
हो, हो। सांसद विकास कोषकोमा चाहिँ बजेट त आएन कि तपाईँको, तर कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मेरो भनाइ के छ भने तपाईँको मैले म फेरि पनि दोहोऱ्याएर भने तपाईँको अहिले झन्डै झन्डै तपाईँको चाहिँ जुन तपाईँको चाहिँ के अरे 18 के अरे तपाईँको 1800 चाहिँ तपाईँको चाहिँ के अरे 60 होइन, 1800 चाहिँ तपाईँको चाहिँ 60 अर्ब चाहिँ तपाईँको चाहिँ के अरे 1860 खर्ब जुन बजेट चाहिँ तपाईँको यहाँ प्रस्तुत भयो, त्यो बजेट मध्येमा चाहिँ तपाईँको चाहिँ उहाँले झन्डै झन्डै अर्थ मन्त्रालयमा माननीय अर्थमन्त्रीले 222 अर्बभन्दा बढी रकम बिना शीर्षकमा अर्थ मन्त्रालयमा राखिएको छ र त्यो अर्थ मन्त्रालयमा चाहिँ राखिएको जुन बजेट छ त्यसमा कुनै चाहिँ शीर्षक छुट्याइएको छैन र झन्डै झन्डै यो कुल बजेटको तपाईँको 12% चाहिँ बजेट हुन आउँछ। त्यसमा यसबाट के देखिन्छ भने जुन चाहिँ तपाईँको चाहिँ यो बजेट त गत अर्थमन्त्रीजीले अर्थ मन्त्रालयको नाममा झन्डै चाहिँ तपाईँ चाहिँ 48 अर्ब मात्र राखिएको छ। त्यो रकम भन्यो के भने त्यहाँको त अर्थ मन्त्रालयका कर्मचारी केही भन्सार र भइपरि आउने लगायतको खर्चमा लगायतमा चाहिँ खर्च गर्ने चाहिँ रकम हो। तर यसपटक चाहिँ त बिना शीर्षक तपाईँ त्यति ठुलो रकम राखियो र त्यो रकम चाहिँ तपाईँ चाहिँ नितान्त चाहिँ त एउटा सामान्य चाहिँ तपाईँ चाहिँ यो संसदबाट चाहिँ हामी सांसदहरूबाट यसलाई चाहिँ अनुमोदन गराउने र त्यसपछि अनुमोदन गरिरहेको सामान्य एउटा चाहिँ कार्यविधि बनाएर यसलाई अपारदर्शी ढङ्गले चाहिँ उहाँले चाहिँ चाहेको ठाउँमा आफ्नो चाहिँ मान्छेहरूलाई खर्च गर्ने नियतले चाहिँ यो कुरा राखिएको छ। त्यस कारण यसमा हामीले सबैभन्दा ठुलो आपत्ति हामीलाई चाहिँ यसमा छ। र यो 222 अर्ब रकम त्यहाँ छुट्याउनुको सट्टामा कर्णालीको एउटा चाहिँ सडकलाई चाहिँ तब त्यहाँका कर्णाली करिडोरको सडक कुरा छ तपाईँको, मेरो भनाइ के छ सबभन्दा पहिले चाहिँ तपाईँको त्यहाँको सडक सञ्जाल जोडिनुपर्छ। त अहिले पनि त डोल्पामा सडक पुग्न सकिरहेको छैन, सामान्य ट्र्याक ओपन भयो, त्यहाँ नियमित सडक चलिरहेको छैन, भोगलामा सडक पुगिरहेको छैन। अस्ति तपाईँले सुन्नुभयो भर्खर एउटा ट्र्याक ओपन भयो, तर चाहिँ तपाईँ चाहिँ हामीले चाहिँ त्यहाँ सडक चल्ने गरी हाम्रो चाहिँ सडक निर्माण भएको छैन। यता चाहिँ तपाईँ जुम्ला सडक तपाईँ सुर्खेत तपाईँ दैले कालीकोट चाहिँ नागमा हुँदै माथि मुगु चाहिँ रारा पुग्ने चाहिँ सडक चाहिँ अहिलेसम्म राम्रो बन्न सकिरहेको छैन। यति सडक सञ्जाललाई तपाईँ जोड्ने बित्तिकै त्यसपछि तपाईँको पर्यटनलाई हामीले चाहिँ तपाईँ जोडिदिने, त्यसपछि त्यहाँको जडीबुटीलाई जोडिदिने, त्यसपछि त्यहाँको अपार चाहिँ जलस्रोतलाई उपयोग गर्ने बित्तिकै कर्णाली एउटा खालको हुन्छ। त्यस कारण चाहिँ यत्रो अपारदर्शी चाहिँ बजेट राख्नुको सट्टामा यो छुट्याइएको बजेट चाहिँ तपाईँको कर्णालीलाई दिएको भए कर्णाली एक स्थितिमा चाहिँ हुन्थ्यो भन्ने मलाई लाग्छ। तपाईँको
होइन, कर्णालीमा समस्या छ, पीडा छ, दुःख छ। अब देशको बजेटकै कुरा गर्ने हो भने तपाईँहरूको बजेटमा असहमति के केमा छ ठ्याक्कै भन्नुहोस्। अब
अहिलेको असहमतिमा दुई तिनवटा कुरामा असहमति, एउटा कुरा चाहिँ उहाँले चाहिँ ल ठिक छ, पहिले सुन्नु न, पहिले तपाईँको सरकारले चाहिँ जुन तपाईँको हामीले 81-82 को चाहिँ सिद्धान्त र चाहिँ तपाईँ प्राथमिकता जुन चाहिँ छलफल गऱ्यौँ, त्यो सिद्धान्तमा के थियो, के भनिएको थियो भन्दा चाहिँ तपाईँ चाहिँ बजेटलाई पहिलो कुरा प्राथमिकता चाहिँ तपाईँले के भनिएको थियो भने जलस्रोत, त्यसपछि पर्यटन र चाहिँ कृषिलाई चाहिँ तपाईँको प्राथमिकतामा राखिएको थियो नम्बर 1।
बुँदागत रूपमा व्याख्या नगरिकन सिधा प्रश्न सिधा उत्तर चाहन्छु।
त्यसपछि दोस्रो कुरा चाहिँ तपाईँ चाहिँ स्रोत नखुलेको आयोजनाहरूलाई चाहिँ तपाईँ यसबाट छनौट नगर्ने र बजेटलाई चाहिँ पारदर्शी गर्ने भन्ने कुरा गरिएको थियो। र चाहिँ यो अनुरूपको तपाईँ न त तपाईँ चाहिँ त्यो प्राथमिकताको आधारमा चाहिँ बजेट आयो, न तपाईँको पारदर्शी ढङ्गले आयो। र तपाईँ चाहिँ बजेट पनि अत्यन्त ठुलो आकारको बजेट, एउटा खालको चाहिँ हेर्दा चाहिँ तपाईँ चाहिँ लोकप्रिय खालको देखिने तर ठुलो आकारको बजेट, र त्यसपछि गएर चाहिँ तपाईँ चाहिँ यो कनिका छराईको जस्तो चाहिँ वितरणमुखी चाहिँ तपाईँको बजेट र अपारदर्शी ढङ्गले बजेट आएको छ। त्यस कारण चाहिँ यो तपाईँको अहिलेको चाहिँ जुन प्राथमिकता राखिएको छ कृषि, शिक्षा, यसमा चाहिँ तपाईँको चाहिँ र स्वास्थ्यमा चाहिँ कृषिमा त के अरे बजेट चाहिँ कटौती भएर आएको छ। त्यस कारण चाहिँ तपाईँको अर्को कुरा अझ महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने कृषकलाई चाहिँ तपाईँको आज प्रोत्साहित गर्न हामी एकातिर कृषिलाई चाहिँ प्राथमिकता राख्ने भनिरहेका छौँ, आज कृषि प्रधान देश हो पनि भनिरहेका छौँ, त्यसका नाममा छुट्टै के ठुलो बजेट छुट्याउनुपर्छ पनि भनिरहेका छौँ। तर आज आलु र प्याजमा र स्याउमा चाहिँ जुन तपाईँ चाहिँ भ्याट हटाउने नीति बनाइयो, यसले तपाईँको नेपाली कृषक यहाँको आन्तरिक उत्पादनमा सबभन्दा चाहिँ बढी चाहिँ असर पुग्ने चाहिँ दीर्घकालीन रूपमा देखिन्छ। गतको चाहिँ अर्थमन्त्रीले के गर्नुभएको थियो भन्दा आयातित हुने चाहिँ तपाईँ आलु र चाहिँ प्याजमा भन्सारमा उहाँले चाहिँ 13% भ्याट लाउनु भएको थियो। त्यो गर्दा के हुन्थ्यो त भन्दा बाहिरबाट आयातित हुनेमा चाहिँ तपाईँ चाहिँ भ्याट लगाइदियो, 13% लगायो भने यहाँको आन्तरिक चाहिँ तपाईँ उत्पादन हुने आलु र चाहिँ प्याजले के गर्थे किसानहरूले त्योसँग चाहिँ तपाईँ प्रतिस्पर्धा गर्न सक्थे। तर अब आयातित हुने कुरा चाहिँ सहजै आइसकेपछि त यहाँको उत्पादन गर्ने कृषकहरूले त्योसँग चाहिँ त प्रतिस्पर्धा गर्न सक्दैनन्। त्यस कारण आज तपाईँको कृषकलाई चाहिँ झन् असुरक्षा र चाहिँ तपाईँको चाहिँ यहाँको नेपाली कृषक यहाँको चाहिँ तपाईँ आन्तरिक उसलाई चाहिँ तपाईँ चाहिँ झन् निराशामा बदल्ने चाहिँ काम चाहिँ गरिएको छ।
होइन, अब तपाईँहरूले छ नि बजेटमा संशोधन राख्नुहुन्छ?
संशोधन चाहिँ राख्छौँ नि तपाईँको।
त्यसो भए बजेटमा तपाईँहरूले विमतिहरू राखिरहँदाखेरि यो बजेट पारित गराउन तपाईँहरूको भूमिका रहन्छ रहँदैन?
होइन, यस्तो छ, अब हामी चाहिँ कोसिस चाहिँ हामी चाहिँ अब संशोधन पनि हाल्छौँ होला होइन। अब तपाईँ चाहिँ पारित त अब सरकार देख्नु भएको छ, सरकार बहुमतमा छ। अब हामीले उठाउने कुरा, प्रतिपक्षले उठाउने कुरा, प्रमुखपक्षले उठाउने कुरा के हो भने जनताको पक्षमा, जनताको न्यायमा, जनता प्रतिपक्षको कुरामा हामीले चाहिँ कहाँ कहाँ कमजोरी गरेको छ सरकारले, त्यो विषयमा औँल्याउने, खबरदारी गर्ने, हामीले चाहिँ संशोधन हाल्ने, यी कुराहरू चाहिँ हाम्रो चाहिँ त्यो ड्युटीभित्र पर्दछ। तर यो कुरा चाहिँ सरकारले सुन्छ कि सुन्दैन होइन? तपाईँले देखिहाल्नुभयो नि त, अस्ति तपाईँ चाहिँ एउटा सामान्य सहकारीको त्यत्रो विषय चाहिँ कुरा उठिसकेपछि हामीले एउटा सामान्य माग, एउटा छानबिन समिति गठन गरेर जाउँ भन्दा सरकारले नसुन्दा, संसदमा हाम्रो आवाज नसुन्दा हामीले चाहिँ त्यति ठुलो दबाब दिएर झन्डै झन्डै हामी सडकमा आउनु पर्यो।
तर कृष्णबहादुर रोकाएजी, तपाईँहरूले छ नि सहकारीमा त सुन्नुहोस्
त्यस कारण कुरा के छ भने हामी प्रयास गर्ने हो, हामी जनताको पक्षमा बोल्छौँ, हामी संसदमा आवाज उठाउँछौँ, त्यस कारण हामी संशोधन हाल्छौँ। अब यति कुरा गरेर नसुन्दा त तपाईँको सरकारसँग चाहिँ बहुमत हुन्छ, सरकारले पास गर्ला।
त्यसलाई हामी रोक्न सक्दैनौँ, तर हामी जनताको पक्षमा चाहिँ उभिन्छौँ हामी।
होइन, तपाईँहरूले छ नि सहकारीमा सुन्नुहोस् होइन, सहकारीमा तपाईँले सौदाबाजी गर्नुभयो नि त सत्ताको लागि, किनभने तपाईँहरूले गृहमन्त्री विरुद्ध छानबिन नगर्ने भनेर भन्नुभयो नि त।
होइन, के भन्नुहोस् त, गृहमन्त्री विरुद्धमा छानबिन नगर्ने भनेकै छैन। हामी पहिला के अरे गृहमन्त्री विरुद्धमा छानबिन गर्ने भनेको थिएन।
होइन, कहाँ छ गृहमन्त्रीको बारेमा संसदीय छानबिन समितिमा नाम छ उहाँको? अब उहाँले त उन्मुक्ति पाइसक्नुभयो, उहाँलाई त अब तपाईँले केही गर्न सक्नुहुन्न।
होइन, सुन्नु न, हामीले कुनै कसको नाम पर्यो परेन, सुन्नु न ऋषिजी, हामीले कसको नाम पर्यो परेन भन्ने कुरा हामीसँग सरकार भएन। हामीले पहिलेदेखि के भनिरहेको थियौँ भने हामीले चाहिँ जुन तपाईँको सहकारीमा जो चाहिँ तपाईँ 73 लाख मानिसहरूले चाहिँ तपाईँ बचत गरेका छन् र त्यो 73 लाख चाहिँ मानिसहरूले बचत गरेको चाहिँ त्यो रकम चाहिँ अवचलन भयो, हिनामिना भयो, दुरुपयोग भयो भन्ने कुरा हामीले उठाउँदै गर्दा खोज्दै गर्दा कहाँ कहाँ अवचलन भयो, कसको भयो, कसले गर्यो भन्न खोज्दै जाँदा त्यसमा अहिलेको वर्तमान सरकारको उपप्रधानमन्त्री र गृहमन्त्री रवि लामिछानेको नाम जोडिएपछि उहाँ चाहिँ महत्त्वपूर्ण मन्त्रालय, त्यो पनि गृह मन्त्रालयको चाहिँ जिम्मामा भएको र चाहिँ छानबिन गर्दा पुलिसले छानबिन गर्नुपर्ने, पुलिसले छानबिन गर्दा चाहिँ तपाईँ चाहिँ उहाँ नै त्यसको नेतृत्वमा बसेपछि पुलिसले छानबिन गर्न नसक्ने अवस्थामा हामीले उहाँको नाम पनि जोड्नुपर्छ भनेको हो। तर पछि हामी सहमतिमा जाँदै गर्दा एउटा मिलन बिन्दु खोज्दै गर्दा सरकारले यो कुरा सुन्नै तयार
होइन, तपाईँहरूले त भन्नुभएको थियो त कुनै पनि हालतमा सुन्नुहोस् न, गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ, हामी ब्याक हुँदैनौँ भनेर तपाईँले बटम लाइन बनाउनु भएको थियो।
होइन। मैले तपाईँलाई स्मरण छ कि छैन चाहिँ ऋषिजी, केही दिन अगाडि तपाईँकै प्राइम चाहिँ टेलिभिजन रेडियोमा मैले बटम लाइन तपाईँलाई बताएको थिएँ नि त, गृहमन्त्रीजीको नाम चाहिँ नराखौँ, तर चाहिँ उहाँका चारवटा जुन जुन तपाईँ चाहिँ सहकारी छन्, सूर्यदर्शन प्राइम चाहिँ तपाईँ चाहिँ के अरे तलको चाहिँ सूर्यदर्शन चाहिँ लगायतका जुन जुन चारवटा चाहिँ तपाईँ चाहिँ सहारा लगायतका जुन चारवटा चाहिँ तपाईँ चाहिँ सहकारी र चाहिँ गोर्खा मिडियाको चाहिँ नाम चाहिँ राखौँ, उहाँको नाम राख्नु परेन भनेर मैले तपाईँलाई बटम लाइन भनेको थिएँ। आज पार्टीले हामीले चाहिँ त्यही कुरामा चाहिँ सहमति भयो, हामी नै लचक भएर गृहमन्त्रीको नाम चाहिँ नराखेर गरेका छौँ। तर त्यसमा भनिएको के छ भन्नुहुन्छ भने सहकारी संस्था सदस्य सेयरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना अवचलन अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी सङ्घीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सरकारी सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, रकम चाहिँ गैर कानुनी रूपमा चाहिँ प्रवाह भए नभएको वा त्यस्तो चाहिँ गैर कानुनी अनुचित कार्यमा चाहिँ संलग्न देखिएका त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी रकमको असुली उपाय र संलग्न देखाएका व्यक्तिलाई कानुनी कारवाही गर्नेसम्म चाहिँ हामीले चाहिँ सिफारिस गर्ने भनिसकेपछि त्यसमा को मान्छे भन्ने कुरो भने त्यसमा स्वत त्यो सहकारीबाट चाहिँ ऋण कसले के अरे ऋण कसले लगेको छ, कुन संस्थामा गएको छ, त्यसमा को को व्यक्ति थिए, कसले दियो कसले लियो, यो त अटोमेटिक परिहाल्नेवाला छ ऋषिजी। त्यस कारण चाहिँ नाम नराखेर केही फरक पर्नेवाला छैन।
Thank you so much Krishnabahadur रोकाजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद ऋषिजी।